Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ हेमन्त मल्लसँग। उहाँ चाहिँ नि नेपाल प्रहरीमा डिआइजीसम्म भइसकेको मान्छे, सिआइबीमा निकै लामो समय बसेर काम गरेको, अपराध अनुसन्धान, नेपालको सामाजिक मनोविज्ञान त्यो बुझेको मान्छे हुनुहुन्छ, त्यस्तो व्यक्तित्व हुनुहुन्छ। अहिले त्यहाँबाट रिटायर्ड भएर बसिरहँदाखेरि पनि लेख्ने, पढ्ने, बोल्ने यो काममा सक्रिय व्यक्ति मध्येको एकजना व्यक्ति हुनुहुन्छ हेमन्त मल्ल। त आजको अङ्कमा चाहिँ उहाँसँग हामी भर्खर चर्चामा आइराखेको छ यो प्रहरीको ऐनको बारेमा संशोधन गरौँ भनेर, सेवावधि बढाउने कुराको सन्दर्भलाई लिएर त्यो के फरक पार्छ त्यसले, अलिकति हामी चर्चा गर्नेछौँ। अलिकति चर्चा चाहिँ भर्खरै सरकारले चाहिँ नि एउटा विधेयक ल्याइराखेको छ सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने विषयलाई। यसमा दुईवटा कोणबाट हेरेको देखिन्छ। एउटाले मुखै बन्द गर्न आँट्यो भनेर सरकारको आलोचना गरेको देखिन्छ। अर्को थरीले भनेको देखिन्छ कि यो छाडा भएको थियो, नियन्त्रण त जरुरी छ भनेर। त यो एक्टले गर्न के खोज्दैछ? त यो एक्ट यदि आयो भनेदेखि यसै प्रहरीलाई कामको लोड बढी छ, यसले कति लोड पराउँछ, त्यो पनि आजको हाम्रो चर्चाको विषय रहनेछ। र अझ रोचक खालको विषय चाहिँ नि भर्खरै चितवनमा रवि लामिछानेका विरुद्धमा त्यहाँ सुनवाई भयो। सरकारले भन्यो कि यो सङ्गठित अपराधमा किन उन्मुक्ति दिएको, यो मुद्दा किन नचलाएको, यो पोइन्ट छुटाएर किन ल्याएको भनेर त्यहाँको जिल्ला सरकारी वकिलको कार्यालयमा सरकारले ठुलो रिजर्भेसन राख्यो। अहिले त छानबिन समिति पनि गठन भएको छ, त्यो व्यक्तिलाई काठमाडौँ फिर्ता पनि बोलाएको छ। यो सङ्गठित अपराधसँग जोडिएको मुद्दा हो कि होइन? अनि स्वयं रविजी र रविजीको मानिसहरू भनिराखेका छन् कि उहाँले त सफाइ पाउँदै जानुभएको छ, धरौटी पाउनु भएको छ, उहाँलाई बाहिर राखिएको छ, धरौटी राख्नु भएको छ, त अब उहाँको सांसद पद निलम्बन फुकुवा गरे हुँदैन? उहाँहरू प्रश्न गरिराख्नु भएको छ र माग पनि गरिराख्नु भएको छ। संसद सचिवालयमा गएर स्वयं रवि लामिछानेले निवेदन दर्ता पनि गराउनु भएको छ कि मेरो सांसद पद फुकुवा गरिदेऊ भनेर। यो मुद्दासँग या भनौँ यो सङ्गठित अपराधको मुद्दासँग, सहकारी ठगीको मुद्दासँग र सांसद पदसँगको साइनो सम्बन्धको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सर, यो खुब चर्चामा छ अहिले चाहिँ यो साइबर ल होइन, यो एक्ट ल्याएको छ।
हजुर,
मान्छेहरू भनिराखेका छन् कि मुखै थुन्न आँट्यो सरकारले। अभिव्यक्ति स्वतन्त्रता यो त हामीले लडेर ल्याएको कुरा हो, वाक स्वतन्त्रताको कुरा। अब अहिले सामाजिक सञ्जालमा यो नलेख, त्यो लेखेर कमेन्ट गरे बापत एउटा जरिवाना, त्यसलाई तपाईँले सेयर गरिदिनु भयो भने अर्को जरिवाना, कैद पनि होइन, यो अति भयो, यो अत्याचार भयो भनेर। अब तपाईँसँग एउटा अनुभव छ, सिआइबीमा बसेको, यो साइबर ललाई राम्रोसँग हेरेको तपाईँसँग अनुभव छ। यो एक्ट चाहिँ नि अगाडि बढ्दाखेरि यसले ल्याउने दुष्परिणाम के हुन्छ?
होइन, दुष्परिणाम भन्दा पनि सबभन्दा पहिला हामी के हेरौँ भनेपछि बाहिरको प्र्याक्टिस पनि हेरौँ न। अहिले सामाजिक सञ्जाल छाडा छ हरेक ठाउँमा, र अहिले हाम्रो यहाँ छाडा भने तापनि यसलाई वाक स्वतन्त्रताको नाममा सबले प्रोटेक्सन पनि गरिरहेछन्। यसको उदाहरण हामी अमेरिका र चाइना हेर्दाखेरि पनि हुन्छ, किनकि अमेरिकाको तपाईँले हेर्नुभयो होला, किनकि ट्विटर एकदम बढी अहिले पपुलर छ नि, र अर्को फेसबुक हाम्रो यहाँ चल्ने पनि यिनीहरू बढी चलेका छन् हामीहरूको यहाँ।
हो
अर्को टिकटक भयो, टिकटक चाहिँ चाइनाको भयो। र तपाईँले हेर्नुभयो होला यो क्यालिफोर्निया फेरि अमेरिकाको सबै स्टेटको एउटा कानुन छैन, फेडरल एक्ट एउटा छ र हरेक स्टेटका आफ्नो आफ्नो कानुन छन्। र यसमा अलिकति कन्जर्भेटिभ भयो क्यालिफोर्निया, उसले चाहिँ बढी नियन्त्रण लगाउन लाग्यो भनेर सबभन्दा पहिला ट्विटर बाहिर निस्क्यो र टेक्सासमा आयो। र अहिले बिस्तारै फेसबुकमै तपाईँले थाहा होला फिल्टरहरू तपाईँले गुनासो गरेपछि तपाईँको अभिव्यक्तिहरू पनि हटाइदिने गरिन्थ्यो नि त।
हो हो
अब उसले त्यो पनि फिल्टर पनि नराख्ने भयो भनेपछि त्यो स्तरमा उनीहरू गइसके, एउटा त्यो। र अर्को तपाईँलाई म भन्छु, सबभन्दा वाक स्वतन्त्रता नियन्त्रण गर्ने ठाउँ भनेको त चाइना हो नि त।
हो
टिकटक चाइनाको होइन, र त्यसमा त फिल्टरै छैन, तपाईँले जे बोले पनि हुन्छ, जे राखे पनि हुन्छ।
हो
र इभन अमेरिकाहरूको त गुनासो के थियो भने अब इजरायलले जे गर्यो सही हो गलत हो त्यो आफ्नो ठाउँमा छ, तर इजरायल विरोधी जुन एउटा लहर अमेरिकामा जुन इस्टाब्लिस भयो नि, त्यो कसले गरायो? त्यो चाहिँ टिकटकले गरायो भन्ने भयो। भनेपछि चाइनाले त्यो रूपमा लेखिरहेछ, हेरिरहेछ, उसले त्यो रूपमा हेरिरहेछ। अब नेपालमा पनि के भइदियो भनेपछि किनकि त्यसमा भएका व्यवस्थाहरूले हेर्दाखेरि पनि तपाईँ मुखै थुन्न खोजेको हो कि? र हाम्रो एउटा कन्फ्युजन मैले के देखेँ भने साइबर माध्यम हो कि साइबर अपराध हो, त्यही हाम्रो प्रश्न भएन कि। जुन तपाईँले किताब बाहिर लेख्नुहुन्छ त्यो चाहिँ अर्कै उसमा जाने, साइबर माध्यम प्रयोग गरे त्यही चिज तपाईँले कुनै सोसियल मिडियामा राखेपछि अर्कै रूपमा जाने होइन। त्यसले गर्दा हाम्रो कन्फ्युजन छ, किनकि
तपाईँको विचारमा चाहिँ त्यो माध्यम हो, साइबर माध्यम हो कि चाहिँ त्यो नै अपराध हो?
होइन, म त भन्छु साइबर माध्यम हो, साइबर माध्यम हो, साइबर माध्यम हो। र साइबर माध्यम भएपछि त्योभित्र हुने अपराधहरूलाई नियन्त्रण गर्नको लागि हामीसँग दुई तिन चारवटा कानुन अलरेडी छन् हामीसँग।
जस्तो
जस्तै गाली बेइज्जती ऐन छ नम्बर 1, अर्को सामाजिक अपराध ऐन छ, त्यो त पब्लिक न्युसेन्सको हो नि त, सामाजिक अपराध ऐन छ। र अर्को तपाईँको जुन यो फौजदारी संहिता छ नि, त्यो पनि छ कि हामीसँग अलरेडी छ त्यो त, किनकि माध्यमबाट हुने अपराधको लागि त्यो नियन्त्रण गर्नको लागि छ। अर्को के छ भनेपछि हामीसँग जुन साइबर एक्ट छ नि, उसले पनि देखाएको छ। र सबभन्दा पहिला हामी क्लियर के हुनु पऱ्यो भनेपछि तपाईँको साइबर अपराध हो कि साइबर माध्यम हो। जस्तै हाम्रो यहाँ छ नि एउटा अर्को पनि, फेरि हामी यो पछि पनि आउँछ होला, यो उसको छ नि के भन्छ जो सङ्गठित अपराधको, सङ्गठित आफैमा अपराध होइन नि, ऊ त एउटा प्रकार हो। त्यस्तै साइबर भनेको त माध्यम हो कि। हाम्रो यहाँ कस्तो भइदियो भनेपछि अहिले अराजकता त छ नै, अराजकतालाई नियन्त्रण गर्नको लागि र अहिले सरकारमा पनि तपाईँले हेर्नुभयो होला सबभन्दा बढी माध्यम प्रयोग भएकै सोसियल मिडिया छ नि त।
तपाईँले हेर्दाखेरि चाहिँ सोसियल मिडियामा चाहिँ त्यहाँ अराजकता छ कि त्यो स्वतन्त्र छ कि त्यो छाडा छ?
होइन, अलिकति छाडा त छाडा छ, तर त्यसलाई नियमन र नियन्त्रण गर्ने तरिकाहरू फरक छन् होइन। र जुन किसिमले ऐनले तपाईँले एक्सप्रेस गरेका कुराहरू, किन त्यसमा भएका व्यवस्थाहरू तपाईँले हेऱ्यो भने अमूर्त छन् कि कुराहरू, अमूर्त कुराहरू छन् होइन। त्यो भयो भने के हुन्छ भनेपछि तिन चारवटा ऐनले पनि तपाईँले दाप्ने र यसबाट पनि तपाईँले चेप्दाखेरि के हुन्छ, तपाईँले एक्सप्रेस गरेका हरेक कुरालाई हरेक आफ्नो आफ्नो अर्थमा पनि अर्थाउन सकिन्छ होइन,
मतलब यसको मतलब चाहिँ नि सरकारले चाह्यो भनेदेखि यो एक्ट लागू भयो भनेदेखि चाहिँ घाँटी अठ्याउन चाहिँ सक्नु
घाँटी हटाउन सकिन्छ। त्यसले गर्दाखेरि के हो भनेपछि नियत राम्रो देख्दैन म।
भने नियत खराब छ यसमा। त्यसो
यो के हुन्छ भनेपछि किनकि अभिव्यक्ति स्वतन्त्रता भनेको तपाईँ
यसको अभिप्राय के हो त त्यसो भएदेखि?
यो सरकारको अहिले मैले हेर्दाखेरि तपाईँको पक्ष विपक्ष के पनि छैन नेपालमा। यो हामीले पटक पटक भन्दै आएको हो, नेपाल पक्ष विपक्ष छैन। अहिले विपक्षी भनेको तपाईँ विपक्षी दल भनेको अहिले सञ्चार र मिडिया अहिले विपक्षी दल भएको छ कि। अब त्यसमा तपाईँको मेन स्ट्रिम मिडियाहरू होला या अनलाइनका मिडियाहरू होला या तपाईँको जति अहिले त युट्युबको त एकदमै बढी आएको छ नि त, त्यो जम्मै जाने भनेको सोसियल मिडियामा भयो।
हो,
त्यसले गर्दा त्यो नियन्त्रण गर्नको लागि हो कि, किनकि त्यसलाई नियन्त्रण गर्न सकियो हुन्छ तपाईँको सरकार यो राजनीतिक उसमा त पक्ष विपक्ष त छैनन्,
राजनीतिक रूपमा हामी कहाँ चाहिँ पार्टीहरू त्यसमै पक्ष र विपक्षको बेन्चमा चाहिँ छन्, टेक्निकल्ली मात्रै छन्, तर व्यवहारिक रूपमा उनीहरू त्यो रूपमा प्रतिपक्षमा छैनन्
छन् हो छैन। यो म त 2-3 वर्षदेखि भन्दै आएको छु, मेरो लेखहरू पनि छ यसमा, मेरो लेखै छ यसमा।
है। भनेपछि प्रतिपक्षमा को छ त भन्दाखेरि मिडिया छ, सोसियल मिडिया छ, अल्टरनेटिभ मिडियाहरू छ।
बिल्कुल खास गरी मिडियालाई भन्छु, नेपाल साउथ एसियामा नेपाल जस्तो जुन गोलबन्द भएर आउँछ नि कुनै इस्युमा, त्यस्तो मिडिया मैले देखेको छैन।
हो, त्यसो भए यो सोसियल मिडिया र मिडिया चाहिँ नि सत्ता पक्षको लागि मात्रै घाँडो भएको देख्नुहुन्छ कि विपक्षको लागि पनि घाँडो?
यो सबैले घाँडो भएको छ, किनकि अल्टिमेटली उनीहरूलाई पनि त कुनै सत्तामा पुग्नु छ नि त। विपक्षीले पनि किन दायाँ गरेका छन्, विपक्षीका पनि कमी कमजोरी छन्। तपाईँले सोसियल मिडियामा गएर हेर्नुहोस् न, सरकारलाई माथि गरेको छैनन्, जो विपक्षमा छन्, जस्तै अहिले हामी राजसभाको कुरा गरौँ, माओवादीको कुरा, सिंहदरबार पक्षमा हो र उहाँ सिंहदरबार जम्मै धोती खोलेर राखिदिएछ भन्नुहोस् त, कहिले क्यान्टोनमेन्टको कुरा गर्छन्, कहिले के गर्छन्, कुनै पार्टी बाँकी छैन यहाँ।
होइन नि।
त्यसले गर्दा के हो, सरकार मात्रै होइन कि जो विपक्षीहरू पनि छन् नि, सबको सातो खाएको छ यसले,
तर उनीहरूलाई अब घाँडो के भयो भन्दाखेरि मिडिया घाँडो भयो, सोसियल मिडिया घाँडो
घाँडो भयो। किनकि सोसियल मिडिया त माध्यम हो नि त। अब जस्तै अहिले हामी टिभीमा कुरा गरिरहेको छौँ होइन, यो टिभीमा कुरा गरे तापनि अल्टिमेटली जान्छ सोसियल मिडियामा हो नि त, थ्रु नै जान्छ।
हो, सोसियल मिडिया थ्रु पनि जान्छ यो।
किनकि त्यसको भ्युवर्सहरू मैले हेरेको तपाईँको, हामीहरू यो लाइभ गर्नुभन्दा पनि यसका भ्युवर्सहरू सोसियल मिडियामा बढी छ नि त।
तर यो ड्राफ्ट चाहिँ नि तपाईँको पोलिटिसियनले त बसेर ड्राफ्ट गर्दैन नि यस्तो एक्टहरू होइन। यो त कर्मचारी संयन्त्र एउटा जुन हुन्छ नि, विधेयकहरू बनाउने त एउटा विधि छ नि त, सरकारको त एउटा विधि छ, त्यसलाई इनिसियल फेजमा ड्राफ्ट गर्ने त कर्मचारी नै हुन्छ।
हो हो,
यसको अर्थ हामी कहाँ चाहिँ कर्मचारीहरू अलिक बढी रिजिड छन्।
कर्मचारी मात्रै होइन। यहाँ तपाईँलाई म अचम्मै कुरा भनौँ लागि, कति यो तपाईँले जहिले पनि कानुनमा हेर्नुहोस्, जस्तै अब पुलिस एक्ट या कुनै पनि ऐन बन्छ नि, निजामतीको पनि त्यहाँ बने तापनि निजामतीको विरोध हुन्छ हुन्छ हुन्छ, कानुन मन्त्रालयमा आउँछ, त्यहाँबाट अगाडि बढ्दाखेरि विरोध हुन्छ र संसदबाट पास हुँदाखेरि तपाईँको हामीले गिरिजा प्रसाद कोइरालाले संविधानमा भएको कुरा हामीलाई थाहै छैन जस्तो कुरा पनि गर्नुभएको थियो नि, के के कुरा कति कुरा त मलाई थाहै भन्नुभयो छैन भन्नुभयो नि। यहाँ के हुन्छ भने तपाईँको विदेशी शक्तिहरू जुन शक्ति केन्द्रहरू छन् नि उनीहरूले पनि आफ्ना इन्ट्रेस्टको कुराहरू हालिदिन्छन् कि। र तपाईँलाई अचम्मै लाग्ला कति ऐनहरू भन्दाखेरि विदेशीहरूको फन्डिङमा ऐनहरू बनेका छन्, जुन ऐन भन्दाखेरि सम्बन्धित निकायलाई थाहा छैन भन्नुहोस् त। जस्तै तपाईँले इक्जाम्पलै दिन्छु, मेरो लेखहरू छन्, दुई तिनवटा लेखहरू छन् यसमा। प्रहरीको प्रदेश ऐन भन्दाखेरि 2 नम्बर प्रदेशको ऐन भन्दाखेरि प्रदेशको प्रदेश प्रमुखलाई थाहा छैन, पुलिस हेडक्वार्टरलाई थाहा छैन। र अहिले पनि तपाईँलाई अचम्मै लाग्ला यो निजामती ऐन होला या तपाईँ प्रहरी ऐन होला, एपिएफ ऐन होला, यो एक किसिमले भित्र छलफल हुँदैछ होइन, या यो ऐन होला। र बाहिर के हुन्छ भनेपछि ऐन तपाईँको बाहिर अर्को तयार छ फेरि ऐनहरू। यहाँ समस्या यो छ कि
ए बाहिर एउटा देखिन्छ, भित्र कुरा अर्कै हुन्छ।
हो अर्को हुन्छ। त्यसले गर्दा जुन तपाईँले भन्नुभयो नि,
भनेको कर्मचारीहरूले त्यसमेदेखि यति मजाले चाहिँ नि त्यहाँनिर खेलिराखेका हुन्छन् कि पोलिटिसियनहरू पनि त्यहाँ उनीहरू चाहिँ नि थाहा पाइराखेका हुँदैन,
तपाईँले हेऱ्यो भने, किनकि अब कानुन त हामी बुझ्छौँ, हामीले कार्यान्वयन गर्दाखेरि बुझ्ने हो या काम गर्दाखेरि समस्या पनि बुझ्ने हो। तपाईँले खर कानुन पढ्नु त बुझ्दैन धेरैले, कानुन बुझिन्न नि त पढ्दाखेरि, सर बुझिन्न, त्यो बुझिन्न, कानुन बुझिन्न, पढ्दाखेरि बुझिन्न होइन।
सट्ट पर्दा बुझ्दैन,
त्यहाँ के हुन्छ भने जुन यो इन्ट्रेस्ट ग्रुपहरू छ नि उनीहरूले काहीँ न काहीँ प्ले गरिरहेको हुन्छन् कानुन भन्दाखेरि पनि। त्यसले गर्दाखेरि तपाईँले हेर्नुभयो होला जुन सम्बन्धित मन्त्रालय छ, निकाय छ या कानुन मन्त्रालय छ, संसद छ, हरेक कानुन तपाईँ हेर्नुहोस् हरेक ठाउँबाट तपाईँ चित्त दुखाइ हुन्छ, हामीले खोजे जस्तो चिजै आएन भन्छन् नि।
किनभने त्यो बुझ्दै बुझ्दैन।
हो
त्यो एउटा इन्ट्रेस्ट ग्रुपले एउटा कुरा ल्याइराखेका हुन्छ, चाहिराखेका मान्छेले अर्कै कुरा खोजिराखेका हुन्छ।
हो अर्को खोजिरहेको हुन्छ। यो हरेक कानुनमा त्यो यो समस्या छ, यो
बडा पावरफुल हुने रहेछ नि त्यस्ता इन्ट्रेस्ट ग्रुपहरू।
बडा पावरफुल छ नेपालमा। मैले
तिनले प्रयोग चाहिँ तपाईँको अनुभवमा चाहिँ पोलिटिसियनलाई गर्छन् कि ब्युरोक्रेट्सहरूलाई गर्छन्?
यो सबैले गर्छन्। मैले अस्ति एउटा आर्टिकल पनि लेखेको थिएँ करिब 3-4 हप्ता पहिला, यो नेपालको जुन भूमिगत गृह भन्छौँ नि हामीहरू, डिप स्टेट भन्छौँ नि, त्यसबारेमा लेखेको छु मैले एउटा।
हजुर,
नेपालको पनि डिप स्टेट तपाईँ एकदम बलियो छ। यहाँ नेताहरूको झगडा गराइदिने, कहिले लगेर नेताहरूलाई एउटै कोठामा थुनेर सरकार बनाउन लाउने र उनीहरूले मन्त्री बनाउने, उनीहरूले ऐन नियम चेन्ज गर्ने, उनीहरूले तपाईँको स्विच थिचेपछि सिंहदरबार राति बत्ती बल्ने, उनले स्विच थिचेपछि तपाईँको ऐन नियम चेन्ज हुने, उनले स्विच थिचेपछि नीतिहरू बन्छ। त्यो त हामीले देखिरहेको छौँ नि त। सरकारहरू कसले बनाउँछ भन्नुहोस् त? त्यो त फेरि हाम्रो नेताहरू पनि कमजोरी छ कि यस्ता चिज लुकेर गरौँ न, फोटो खिचेर फेरि हालिदिन्छन् कि उनीहरूले। त्यसलाई मेच्योरिटी भन्ने हो कि त्यसलाई इमेच्योरिटी भन्ने हो कि? अहिलेसम्म तपाईँले गाली खाइराख्नु भएको छ, हरेकचोटि त्यही छ नि त, गाली खाइराख्नु भएको छ कि उहाँहरू तमसो पनि गर्न थाल्नु भएको छ, त्यसबाट बुझिन्छ यो
अचेल त उहाँहरू तमसुक पनि गर्न थाल्नु भएको छ। त्यो सब कसले गराउँछ भन्दा एउटा बिचौलियाले गराउँछ।
बिचौलियाहरूले गराउँछ यस्ता कुराहरू, बिचौलियाहरूले गराउँछ, उनको स्वार्थ पहुँच यस्ता कुराहरू।
बिचौलिया एउटै बिचौलियाले सबैको लागि काम गर्छ कि एउटा बिचौलियाको एउटा प्याक्ट एउटा मान्छे हो?
होइन, अलग अलग इन्ट्रेस्ट छ नि त। यहाँ तपाईँको विदेशीहरूको इन्ट्रेस्टमा पनि प्ले गरिरहेको छन्, किनकि तपाईँले हल्का बुझ्दैन, हामीले संविधानै बुझ्यो भइहाल्यो नि त।
मतलब चाहिँ बडा इन्ट्रेस्टिङ रहेछ यो साइबर ल। यसमा तपाईँले एउटा प्रश्न उठाउनुभयो, यो माध्यम हो कि यो स्वयं अपराध हो भनेर, होइन?
हो हो, त्यो माध्यम हो भन्छु म।
यो तपाईँको मान्यता चाहिँ यो माध्यम हो भनेर, यसको मतलब यसमा त झन् बढी विचार गरेर कानुन बनाउनु पर्यो।
यो विचार गर्नुपर्छ, एउटा विचार गर्नुपर्छ। र अर्को के हो भनेपछि भोलिको दिन यसमा जोडिने तपाईँ हामीहरू हो नि त, तपाईँ हामीहरू जोडिन्छ नि त। त्यसले गर्दा यसको डिस्कसन चाहिँ पब्लिकली डिस्कसन पनि गराउनुपर्छ, तलको राय पनि लिनुपर्ने हुन्छ कि यसमा।
अब यसैमै जोडिएर आएको छ प्रहरीको चाहिँ नि ऐनको कुरा पनि जोडिएर आएको छ।
हजुर
म यसमा एकदमै बढी चर्चा यसमा भएको चाहिँ के पाउँछु भने त्यो सेवा अवधिको बारेमा चाहिँ खुब पाउँछु।
हजुर, हो हो,
अनि यसमा आएको एउटा इनसाइड इन्फर्मेसन चाहिँ नि अहिलेको प्रहरी महानिरीक्षक आफ्नो सेवा अवधि कम्तीमा 5-6 महिना चाहिँ उहाँ बढाउन चाहनुहुन्छ, किनभने यसको पछाडिको अर्को एउटा इन्ट्रेस्ट छ भनेर। यो ऐनसँग जोडिएको यति एउटा इन्ट्रेस्ट मात्रै हो कि यसमा अरू जोडिएका अरू केही कुरा छन् जुन हामीलाई थाहा छैन?
धेरै कुरा हुन्छ नि यसमा। सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भनेपछि ऐन जुन प्रहरी ऐन छ नि, पहिलाको व्यवस्थामा पनि रेखदेख नियन्त्रण निर्देशन भन्छ नि त, रेखदेख नियन्त्रण निर्देशन र तपाईँको यो परिचालन सम्बन्धी कुराहरू छ नि त। पहिला के थियो भने परिचालन भनेको प्रहरीमा थियो, रेखदेख नियन्त्रण निर्देशन भनेको तपाईँको गृह मन्त्रालयमा थियो कि होइन। र अहिले के गरिदियो भनेपछि परिचालन तपाईँ गृह मन्त्रालयले लिएर गयो। र हामीले के बुझ्नुपर्छ भनेपछि यो प्रहरी ऐन आएको 12 सालमा हो होइन। 12 सालमा आउँदाखेरि प्रहरीलाई एउटा साधनको रूपमा लिएको थियो कि त्यो बेला, साधन थियो पहिला होइन, टुल थियो प्रहरी। किनकि त्यो बेला प्रहरीमा आउँदाखेरि पनि कोही रामदलबाट आएको, कोही कताबाट आएको, जथाभावी आएको थियो, आफू आफू फुली लगाएर आए, जे जे फुली लगाएको छ त्यति पनि भयो त्यो बेला भनिन्छ होइन, त्यो थाहा पनि थिएन होइन। ती व्यक्तिहरूलाई त नियन्त्रण गर्नु पर्यो र त्यो बेलाको समाजलाई पनि नियन्त्रण गर्नु पर्यो। त्यसले गर्दा के थियो भने प्रहरी एउटा टुलको रूपमा चाहिँ त्यो बेला थियो। र बिस्तारै के भयो भने चाहिँ प्रहरीलाई नियन्त्रण गर्नुहुन्न है, यो स्वविवेक पनि प्रयोग गर्न दिनुपर्छ र जनताको सेवाको लागि है भनेपछि बिस्तारै पुलिस भनेको सेवा हो भन्ने भयो होइन। र अहिलेको तपाईँको जुन व्यवस्था छ नि, बिस्तारै के भयो भनेपछि रेखदेख ठिक छ गृहले गरोस् होइन, निर्देशन गृहले गर्ने हो, नियन्त्रण पनि तपाईँले कति गर्ने, नियन्त्रण पनि एकदम बढी भयो पुलिसमाथि, किनकि प्रहरीमा भएका जुन अधिकारहरू छन् त्यसमा पनि नियन्त्रण बढी भयो। र अब त के भइदियो भनेपछि पुलिसले जुन परिचालन गर्थ्यो, परिचालनको जिम्मेवारी पनि पुलिसमा थियो नि, त्यो पनि गृहमा लिएर जाँदाखेरि के भयो भनेपछि प्रहरीले अब फङ्सन गर्न सक्दैन, अब पुलिसले अब फङ्सन गर्न सक्दैन, किनकि अब तपाईँलाई पुलिसलाई कुनै उजुरी आयो भने तपाईँले कहीँ जानुको लागि पनि, किनकि अपराध नियन्त्रण त तपाईँको जिम्मेवारी हो, किनकि पुलिसको खास जिम्मेवारी भनेको त अपराध अनुसन्धान अपराध नियन्त्रण हो नि त पुलिसको जिम्मेवारी। शान्ति सुरक्षा भनेको तपाईँको स्थानीय प्रशासनको जिम्मेवारी हो कि त्यो स्थानीय प्रशासन ऐनले उसलाई जिम्मेवारी दिएको छ, प्रहरी भनेको उसलाई यो शान्ति सुरक्षामा सहयोग गर्ने हो। तर पुलिसको कोर रेस्पोन्सिबिलिटी भनेको तपाईँको अपराध नियन्त्रण अपराध अनुसन्धान थियो। अब अपराध अनुसन्धान पनि कम्प्लिटली कता गइसक्यो, सरकार यो महानिरीक्षक कार्यालयमा गयो होइन। र पहिला हाम्रो टाइममा त के हुन्थ्यो भनेपछि हामी पुलिसमा रिटायर हुनुभन्दा त्योभन्दा पनि अलिक पहिला पुलिस अपराध अनुसन्धान गर्थ्यो सरकारी वकिलसँग मिलेर, प्रहरीको माग दाबी र सरकारी वकिलको माग दाबी दुइटै अदालतमा जान्थ्यो। पहिला दुईवटा माग दाबी जान्थ्यो नि त, पहिला
प्रहरीको अलग जान्थ्यो, सरकारी
प्रहरीको पनि जान्थ्यो, सरकारी वकिलको पनि जान्थ्यो। र धेरै जस्तो मलाई याद छ न्यायाधीशहरूले न्याय गर्दाखेरि प्रहरीकोलाई धेरै जस्तो टेकेको छ, किनकि उसले त डिटेल इन्भेस्टिगेसन गर्छ र इन्भेस्टिगेसन कोर कुरा पनि उसले बुझ्छ नि त, उसले बुझ्ने भनेको ऊ हो। र प्रहरीमा बाट उता जाँदाखेरि तपाईँलाई दुईवटा इन्सिडेन्ट मात्रै भन्छु अहिले बवाल भइरहेको। योभन्दा पहिला यो अधिकारी जुन हुन्छ नि उहाँको 2 नम्बर प्रदेश 1 नम्बर प्रदेशको जुन जापानवाला इस्युमा मुद्दा नचलाउने इस्यु आएपछि त्यो बेला पनि तपाईँले हेर्नुभयो निकै इस्यु भएको थियो, याद छ तपाईँलाई?
हो, उहाँ जापान जानुभयो, डिपोर्ट गरे आयो, हो,
जापान जानुभयो हो, पुलिसले मुद्दा चलाउने गरेको थियो, आधारसहित राखेको थियो, सरकारी वकिलले नचलाउने भन्यो, हो एउटा समस्या त्यो।
नचलाउने भयो
यस्ता टसलहरू भइरहेको छन्। अर्को चाहिँ जुन रविजीको इस्यु छ नि चितवनको, हो त्यसमा त के भइदियो भनेपछि पुलिसले चित्त नबुझाएपछि अहिले छानबिन भइरहेछ, फर्दर कुरा गरौँला।
चितवनको।
यस्ता त हामीले दुईवटा इस्यु त के भने यो ठुलो व्यक्तिहरू जोडेकोले इस्यु मात्रै आएको, यस्ता इस्युहरू टसल भइरहेछ
भनेपछि यहाँ चाहिँ अहिले टफ अलिकति अप्ठ्यारो चाहिँ कहाँ पऱ्यो भने अनुसन्धान प्रहरीले गर्छ होइन, अनि फाइल रिपोर्ट चाहिँ तपाईँको सरकारी वकिलको कार्यालयले तयार पारेर अदालतमा
हो, अदालतमा जान्छ। हुन त जोइन्टली गराउँछन्, बयान स्यान गराउँदाखेरि पनि
पुलिसलाई मिनिमाइज गरियो।
यो त करिब करिब उता गइसक्यो, किनकि अपराध अनुसन्धान त्यसलाई के भन्छ, अपराध अनुसन्धानलाई अदालतमा लिएर जाने कि नजाने भन्ने अब पुरा जिम्मेवारी सरकारी वकिलले लियो होइन।
भनेको प्रहरीको रोल के रह्यो त?
त्यसो अब प्रहरीको रोल चाहिँ मान्छे समात्ने, मान्छे समातेर तपाईँको सरकारी वकिलसँग बसेर अनुसन्धान गर्ने, गरेपछि उसलाई जिम्मा दिने, मुद्दा चलाउने नचलाउने जिम्मेवारी उसले लिने, एकदमै नियन्त्रित छ त्यहाँ। र अब त के भइदियो भनेपछि अब सुरुको फेजमा तपाईँको परिचालनको कुराहरू आउँछ नि, कुनै मान्छे भागेछ भनेपछि पुलिस परिचालन गरेर तपाईँले समात्नु पर्यो, अपराध भइरहेछ भनेपछि पुलिस परिचालन गरेर तपाईँले के भन्छ मान्छेलाई नियन्त्रणमा लिनु पर्यो होइन। अब डिप्लोइमेन्टमा पनि तपाईँको सचिव कहाँ जाँदाखेरि अब तपाईँले हरेक कुरा सचिवलाई सोध्नै भन्नुहोस् त, यहाँ त के छ भनेपछि तपाईँलाई उजुरी आइसकेपछि तपाईँले स्वविवेक हिसाबले तपाईँले प्रहरीहरू डिप्लोय गर्नुहुन्छ नि, अब त्यहाँ पनि नियन्त्रण आउँछ कि
प्रहरीको अधिकार चाहिँ कटौती हुँदै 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 गयो त्यसो त्यो।
अहिलेको हो। अब चाहिँ के भइदियो भनेपछि हामी फेरि 12 सालमा फर्क्यौँ, फेरि प्रहरीलाई टुलको रूपमा फेरि देखियो प्रहरी, र जो
यसको अर्थ प्रहरीलाई के सरकारले अब विश्वास कम गर्न थाल्यो,
नियन्त्रण बढी लिन थाल्यो प्रहरी टुलको रूपमा। किन योभन्दा पहिले तपाईँले हेर्नुभयो होला सत्ता पक्षले विपक्षलाई दबाउनुको लागि उसको लागि चाहिँ सरकारी निकायलाई प्रयोग गरिरहेको छ भन्ने जुन कुरा गरिरहेको थियो नि, अब चाहिँ नियन्त्रण बढी हुन्छ। अब नियन्त्रण यदि भएपछि यसका मिसयुज चाहिँ बढी हुन्छ, यसको मिसयुजहरू बढी हुन्छ। यो त एउटा कुरा भयो, यसमा धेरै कुरा आउँछ तपाईँको,
मतलब यो पोलिटिकल इन्टरभेन्सन बढ्दै गएको।
बढ्छ बढ्छ, अब बढ्छ, झन् बढ्छ, यो भइदियो भने झन् बढ्छ।
यसमा सेवा अवधिको कुरा जुन अहिले आइराखेको छ नि चर्चाको, यो यसको सकारात्मक नकारात्मक पाटो के छ?
होइन, यसका के भने सब रमाएका छन् कि यो दुई रमाउने किन भनेपछि पुलिसले के सोच्यो भनेपछि सबै कुरा भनेको 30 वर्ष हटेपछि सबै ठिक भइहाल्छ, गङ्गा नुहाए जस्तै हुन्छ होइन। र अर्को जुन 80% जुन हाम्रो पुलिसको सङ्ख्या छ नि त्यो त सिपाही हवलदारहरू छन्, उनीहरूको 16 वर्षमा रिटायरमेन्ट भएपछि तपाईँको उनीहरू खुसी हुन्छन् होइन। त्यसले गर्दा 16 वर्षको रिटायरमेन्ट पनि मेरो चाहिँ रिजर्भेसन छ कि यसमा। मेरो रिजर्भेसन के हो भने तपाईँको एउटा सिपाही तयार गर्न 5-7 लाख रुपियाँ खर्च हुन्छ होइन। यो के तपाईँको कारखाना हो र भन्नुहोस् त, लिएर आएर मान्छे तयार गरेर बाहिर पठाएर सिक्युरिटी कम्पनीमा खाना जागिर खानको लागि र अर्को चाहिँ विदेशमा पठाउनको लागि तपाईँले मान्छेलाई त्यहाँ यसरी गर्ने, किनकि आर्मीमा छ भने यहाँ पनि ल्याइदिए। 16 वर्ष रिटायरमेन्ट दिने कि नदिने यो पनि एउटा बहसको विषय हो कि, किनकि तपाईँको लाइफ एक्सपेक्टेन्सी बढेको छ, अहिले बढेको छ भन्नुहोस् त।
बढेको छ।
लाइफ एक्सपेक्टेन्सी बढेपछि त यो त गभर्मेन्टको के हुन्छ भने लाइफ लङ तपाईँको रेस्पोन्सिबिलिटी थपिँदै जान्छ कि। अहिलेको हेरौँ त पेन्सन खुवाउन गाह्रो भइरहेछ भन्छ, तलब खुवाउन गाह्रो भइरहेछ भन्छ भनेपछि यो त लाइबिलिटी थपिने कुरा हो कि। त्यसले गर्दा अहिले रमाएको छन्, तर भित्र जुन हामीले ऐनमा कुरा गऱ्यौँ यो भयो, योदेखि बाहेक पनि अरू पनि समस्याहरू चाहिँ ऐनमा छन् फेरि।
मतलब त्यो 16 वर्षमा नै चाहिँ तल्लो तहकोमा रिटायरमेन्टको फेजमा जाँदाखेरि त राज्यलाई झन् बढी दायित्व बढ्यो, किनभने पेन्सनमा गयो नि त त्यो त।
त बढ्छ नि त, पेन्सनमा गयो नि त,
र फेरि तपाईँले रिक्रुट अर्को मान्छेलाई फेरि भर्ती गर्नु पर्यो।
अर्को मान्छे लिएर आउनु पऱ्यो। फेरि एउटा मान्छेले धेरैले बुझेका छैनन्, एउटा के हुन्छ भनेपछि जस्तै मानव 16 वर्ष खाएर मान्छे रिटायर भयो होइन, 16 वर्षको अनुभवले लिएर जान्छ। तपाईँले नयाँ मान्छे भर्ना गर्नुहुन्छ, नयाँ भर्ना गरेको फेरि प्रक्रिया भनेको तपाईँको 6 महिना 8 महिना लागिहाल्छ भर्नामा। त्योपछि फेरि तपाईँले नयाँ मान्छे लिएर तपाईँले तालिममा हाल्दाखेरि फेरि 1 वर्ष जति तालिममा लाग्छ। त्यो चाहिँ कसको ध्यान गएको छैन कि बाहिरतिर पुलिसलाई थाहा छ त्यो कुरा। तपाईँले त्यो रिक्रुट गरेर मान्छेलाई तालिम गर्दासम्म करिब करिब त्यो त ग्राउन्डमा आउँदैन नि त, त्यो त 1.5 वर्षपछि त्यो मान्छे ग्राउन्डमा आउँछ कि।
यो यतातिर यो सेवावधि यो 30 वर्षको जुन छ नि, 30 वर्ष गर्दाखेरि चाहिँ के अहिलेको आइजिपी साहबलाई खुब फाइदा हुन्छ?
किन उहाँलाई मात्र फाइदा हुने, कुनै न कुनै ग्रुपलाई फाइदा हुन्छ, कुनै ग्रुपलाई घाटा हुन्छ। मलाई के लाग्छ भनेपछि हट्नै पर्ने थियो। यो किन हट्नु पर्ने थियो भनेपछि पुलिसमा 3टा ब्राकेट थियो कि एउटा चाहिँ उमेरले रिटायर हुने, अर्को पदावधिले रिटायर हुने, अर्को 30 वर्ष पुग्न साथ रिटायर हुने। अब यी सबै चिज ल्याउँदाखेरि के भइदियो भनेपछि तपाईँले हेर्नुभयो होला पुलिसमा समस्या पनि आएको थियो नि त, यो अनुशासन लगायतका लिडरसिपको टसलहरू तपाईँले देख्नु भएन भन्नुहोस् त। एउटा आइजिपी रिटायर हुँदाखेरि होल आइजिपीले बहिष्कार गरेको घटना हामीले देखेका छौँ।
दिए।
एउटा आइजिपीसँग झगडा भएर अर्को सेकेन्ड म्यान तपाईँको पुलिस हेडक्वार्टर नछिरेको हामीले देखेका छौँ होइन। यो कस्तो समस्या के भइदियो थियो भनेपछि प्लेटफर्ममा प्रमोसन हुन थाल्यो कि मान्छेहरू। प्लेटफर्म प्रमोसन हुन साथ के हुन्छ भनेपछि सँगै साथीभाइ, एउटै साथीभाइ एसएसपीसम्म या डिआईसम्म सँगै जान्छन् होइन। त्यो पछि तपाईँको फुट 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 जाँदाखेरि एउटा माथि जान्छ, आइजिपी हुन्छ, कोही एआइजी हुन्छन्, कोही डिआइजी हुन्छन्, कोही एसएसपी हुन्छन्, त्यहाँ टसल तपाईँको नचाहिने टसल
अनि त्यो डिआइजीबाट बढुवा भएर एआइजीमा गएकाहरू आइजिपी हुने लाइनमा हुन्छन्, अनि एउटा आइजिपी हुँदाखेरि हुँदैन,
हुँदैन हुँदैन, किनकि एउटा भइसकेपछि त्यो त 30 वर्ष पुगेपछि सबै जाने भयो नि त।
अनि त्यो भट्टाभट राजीनामा पनि दिन्छन् नि होइन, एउटा आइजिपी हुने बित्तिकै आफ्नो ब्याचका साथीहरू डिआइजीबाट फटाफट राजीनामा दिएको।
धेरैले दिँदैनन्, कमले दिन्छन्, एकजना दुईजनाले चित्त नबुझेर दिएनन्, धेरैले दिँदैनन्। यो समस्या भने तपाईँ प्लेटफर्म प्रमोसनले पनि समस्या थियो, एउटा समस्या थियो। र अर्को समस्या तपाईँले हेऱ्यो भने कति आइजिपी तपाईँको टेक्निकली एसएसपी हुन् कि, एसएसपी भएको 8 महिना भएको छैन होइन, फुत्त जम्मा गरे 5-6 महिना तपाईँको डिआइजी भयो, 2-4 एआइजी नभएर पनि आइजी भएका छन्, त्यो टेक्निकली एसएसपी हुन् कि तिनीहरू। यो समस्याहरू हट्छ त्यो आइजी भने, यो हटाउनै पर्यो त्यो 32 वर्ष
ए यो 32 वर्ष चाहिँ हटाउनै पर्यो।
हटाउनै पर्यो त्यो प्लेटफर्म प्रमोसन र तपाईँको यो जुन स्पिड अप हुन थाल्यो नि मान्छेहरू अनुभव नभएर माथि पुग्न थाल्यो।
अहिलेको गृहमन्त्रीले चाहिँ प्रहरीलाई भनौँ, गृह प्रशासनलाई भनौँ, कति चलाउन सकेको जस्तो देख्नुहुन्छ यहाँले, वा आफै उहाँ चलिराख्नु भएको छ?
म चाहिँ लाग्नु भयो जस्तो लागिरहेको छ मलाई, किनकि सबैको अब मैले उहाँलाई नराम्रो भन्न खोजेको होइन होइन, मान्छेहरू भनेको के छ भनेपछि उहाँ आफू निर्णय गर्नुहुन्न, उहाँ निर्णय पर्खिनुहुन्छ, जम्मै निर्णय चाहिँ उता बुढानीलकण्ठको निर्णय चाहिँ पर्खेर गर्नुहुन्छ उहाँले भन्ने बाहिर कुरा छ। त्यसबाट उहाँ जोगिनुपर्छ भने हामीले भेट्दाखेरि भनेको उहाँलाई
भनेपछि उहाँ अहिलेको टेक्निकल्ली मात्रै गृहमन्त्री हो,
होइन, मान्छे राम्रो मान्छे हो, बहादुर मान्छे हुनुहुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ, तर उहाँकाले गरेका सर निर्णयहरूमा त्यो कुरा चाहिँ पटक पटक देखिन थाल्यो र सबैको, मैले भनेको होइन, त्यो मिडियामा त्यो आइरहेछ र भन्ने व्यक्तिलाई पनि त्यो ब्लेम छ र हामीहरू भेट्दाखेरि पनि त्यो भनिदिएको त्यो कुरा फेरि। अब त्योभन्दा बढी के गर्ने भन्नुहोस् त? भेटेर तपाईँको केही चिज कमी कमजोरी छ, खराबी छ भने तपाईँले भन्दाखेरि तपाईँ अगाडि भएन, त्योभन्दा बढी के गर्ने भन्नुहोस् त?
त्योभन्दा बेसी त गर्ने ठाउँ केही पनि छैन, त्योभन्दा बेसी त उहाँले गर्ने हो, हामीले होइन।
के गर्ने ठाउँै हुँदैन, त्यो उहाँको जिम्मेवारी हो त्यो हो।
तर एज अ होम मिनिस्टर उहाँले त्यस्तो एउटा गुड पर्फर्मर चाहिँ उहाँ भइराख्नु भएको छैन। त्यसमा
होइन, यो उहाँको मात्रै होइन, हरेक गृहमन्त्रीको प्रब्लम छ। अहिले हामीहरू के भएको छ भने चाहिँ ऐन धेरै कुराहरू उहाँको पालामा आएकोले हामीले के कुराहरू ब्लेम उहाँको मात्रै देख्यौँ होइन। तपाईँले योभन्दा पहिला पनि गृहमन्त्रीको त मैले लेखेँ छु एउटा, खै म तपाईँले पछि फरवर्ड पनि गरिदिउँला, अभिशप्त पद हो भनेको छु कि मैले त। गृहमन्त्री भनेको अभिशप्त पद हो, कम मान्छे तपाईँको चोखो भएर निस्केका छन् या अगाडि बढेका छन्। केपी ओली निस्किनु भयो होला, शेरबहादुर देउवा निस्किनु भयो होला होइन। धेरै जसो गृहमन्त्री हेर्नुहोस् त, कोही माथि करियर डेभलप, करियर ध्वस्त भएको छ, मुद्दा यो करप्सनका इस्युजहरू चलेका छन्, करियर खतम भएको छ, तपाईँले औँलामा गर्न सक्नुहुन्छ।
गृहमन्त्री हुन चाहिँ किन लोभ गर्छन् पोलिटिसियनहरूले?
यो पावर हो, पावर। किनकि जहिले पनि मन्त्रीमण्डल बन्दाखेरि तपाईँले हेर्नुभयो होला दुईवटा उसमा आलाथाप हुन्छ, एउटा अर्थमा आलाथाप हुन्छ, एउटा गृहमा आलाथाप हुन्छ। गृह मन्त्रालय भनेको सानो होइन नि, तपाईँको गृहमन्त्री भन्न साथ पुलिस तपाईँको हातमा हुन्छ, आन्तरिक सुरक्षा, बोर्डर तपाईँको हातमा हुन्छ, इन्टेलिजेन्स तपाईँको हातमा हुन्छ, इमिग्रेसन तपाईँको हातमा हुन्छ र इभन तपाईँको स्थानीय प्रशासन तपाईँको हातमा हुन्छ कि 77वटा जिल्लाको प्रशासन तपाईँको हातमा हुन्छ भन्नुहोस् त। त्यसलाई तपाईँले कोही गलत मान्छे गइदियो, कोही यसले मिसयुज गरिदियो भने जे पनि गर्न सक्छ नि त। इष्टाफट्टा मुद्दा नचलेको अवस्था छैन भन्नु त। 11 वर्षपछि मान्छे समातिए र दुई दुई चोटि तपाईँ एयरपोर्टबाट स्मग्लिङको लागि एयरपोर्ट यो दुई नम्बर एउटा ठेक्का दिएको लुकेको छ कसैबाट भन्नुहोस् त। त्यो गृह मन्त्रालयले चलाएको त्यो दुई दुईजना गृह मन्त्रालयले चलाएको थियो पार्टी चलाउनुको लागि, सांसद खरिद बिक्री गर्नुको लागि।
अरूले चलाएको गृह मन्त्रालय र दुई पटक रविजीले चलाएको गृह मन्त्रालयमा के अन्तर थियो?
रविजीको पनि त्यत्तिकै ऊ जस्तो लाग्यो मलाई, रविजी पनि मेच्योरिटी देखिएन कि उहाँमा, रविजी पनि मेच्योरिटी देखिएन। र कति गृहमन्त्रीहरू तपाईँको मेनिपुलेट पनि भए, शक्ति केन्द्रहरू यो उसबाट मेनिपुलेट भएका। तपाईँले अहिलेकोलाई मात्रै जुन ब्लेम दिन्छ, म ब्लेम दिन्न, उहाँलाई मात्रै ब्लेम दिन्न। यस्ता कुराहरू हरेक पालामा हुँदै आएका छन्।
रविजी अहिले पनि भनिराख्नु भएको छ, हिजो अस्ति पनि भनिराख्नु भएको थियो, यो गभर्मेन्ट ढलेपछि पनि भनिराख्नु भएको थियो कि मैले जब बेचन झा समातेँ त्यसपछि चाहिँ त्यसको प्रभाव असर भनौँ स्वरूप चाहिँ त्यो गठबन्धन पनि ढल्यो, मलाई यो चार्ज पनि लाग्यो भनेर।
फेरि त्यो त आफ्नो ठाउँमा छ त। तर मैले पहिलादेखि भन्दै आएको भनेपछि यो जुन चार्ज छ नि त उहाँको सहकारीवाला चार्ज, सहकारीवाला चार्ज त अहिलेको हो नि त।
सहकारीवाला चार्ज
सहकारीवाला चार्ज त यो प्रचण्ड पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि चार्ज हो नि त। मुद्दा त अनुसन्धान प्रक्रिया त्यो बेला बढिसकेको छ अगाडि, त्यो चाहिँ ब्लेम गर्न पाउनुहुन्न उहाँले।
प्रचण्डजीकै टाइममा,
प्रचण्डजीको टाइममा सेकेन्ड गृहमन्त्री हुनुभयो, तर प्रचण्डजीको जुन पहिलो प्रधानमन्त्री काल छ नि त्यो बेला अनुसन्धान सुरु भइसकेको छ नि त।
तर अस्ति रोस्टममा प्रचण्डजीले नै सबैभन्दा बढी चाहिँ त्यो हुन्छ नि कुखुराले चल्ला छोप्छ नि, त्यो टक्क छोप्नुभयो रविजीलाई कि
त्यो म कुरै बुझ्दैन। तपाईँले कसरी विश्वास गर्नुहुन्छ भन्नुहोस्? सरकार प्रमुख भएको मान्छे उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, नारायण काजी गृहमन्त्री हुनुहुन्थ्यो, त्यो बेला अनुसन्धान सुरु भएको होइन भन्नुहोस् त। र जुन हामीले अब यो उसको काण्डको कुरा गरौँ, हुन बेचन झा भनेको त यो अमेरिका भुटानी शरणार्थीसँग जोडेको त्यो बेलाको हो र त्यो बेलादेखि खस्किँदै आएको हो होइन।
भुटानी नक्कली भुटानी
र इभन त्यसमा त
अस्ति प्रचण्डजीको सम्बोधन त यहाँले सुन्नु नै भयो, झन्डै झन्डै 50-60वटा उहाँले प्रश्न गर्नुभएको छ, त्यसमध्येको स्ट्रङ उहाँको रिजर्भेसन रविजीमाथि चलेको मुद्दाको सन्दर्भलाई लिएर चाहिँ यो नियोजित छ, प्रतिशोधपूर्ण छ होइन।
हो,
तपाईँले भनिहाल्नुभयो कि गृहमन्त्री नारायण काजी हुनुहुन्थ्यो, प्रधानमन्त्री चाहिँ प्रचण्डजी हुनुहुन्थ्यो, र अहिले रोस्टरमा उभिएर प्रचण्डजी के भन्नुहुन्छ कि रविजीमाथि नियोजित ढङ्गबाट प्रहार भयो भनेर।
मलाई राम्रो याद छ त्यो, मलाई राम्रो हो।
अभिप्राय के हो यसको?
यो राजनीतिक अभिप्राय हो, किनकि तपाईँलाई याद होला त्यो बेला पनि कङ्ग्रेसले हो नि त यो संसदीय समिति छानबिन समिति गर्न लागेको। किन गर्न लाग्यो भनेपछि रविजीले यो जुन अनुसन्धान सुरुमा बढेको थियो त्यसलाई लुकाउन खोज्नुभयो भनेर त कङ्ग्रेसले 21 दिन होइन हाउस बन्द गरेको भन्नुहोस् त। त्यसले गर्दा यो प्रचण्डजीले यो भन्दै हुनुहुन्छ भनेपछि उहाँ त अहिले धक्का दिने मुडमा हुनुहुन्छ, कहिले जोरले धक्का लाग्छ भन्नुहुन्छ, कहिले बिस्तारै धक्का लाग्छ भन्नुहुन्छ, धक्का लागिरहेको छैन। त्यसले गर्दा जुन यो बाहिर बसेकाहरू छन् नि त्यसलाई पनि तानेर यो सत्तालाई चाहिँ कसरी तोड्ने, कसरी भत्काउने, अहिले त मुड त उहाँको त्यही हो नि त।
रविजीलाई त्यसो भएदेखि उहाँले अहिले संरक्षण गर्नु गरे जस्तो गर्नु खोज्नुको पछाडि चाहिँ पोलिटिकल बेनिफिटको लागि।
पोलिटिकल बेनिफिट हो, त्यो बाहेक के पनि देख्दैन म।
त्यसमा त प्रचण्डजीको त्यो उहाँको बोलीमा विश्वास गर्ने आधार कम रह्यो त्यसो भएदेखि त।
उहाँको बोली रमाइलो लाग्छ मलाई, मान्छे सहज हुनुहुन्छ उहाँ भेट्दाखेरि पनि होइन। र उहाँको 360 डिग्री कतिखेर टर्न गर्नुहुन्छ थाहै हुन्न कि त्यो चाहिँ बडाइ। कुनै पनि पोलिटिसियन लचकता चाहिँ हुनैपर्छ होइन, रिजिड चाहिँ हुनुहुन्न र यो पोलिटिसियनहरू लचक हुन्छ नि त, तर उहाँको लचकता चाहिनेभन्दा बढी छ फेरि, कतिखेर कहाँ टर्न गर्नुहुन्छ थाहै हुन्न। त्यसले गर्दा भन्नुहोस् त उहाँले त्यो भन्न सुहाउँदैन। मैले धेरै पटक भनेको छु कि आफ्नै टाइममा अनुसन्धान भएको र उहाँकै गृहमन्त्रीले अनुसन्धान सुरु गरेको कुरालाई उहाँले डिफेन्ड गर्न पाइनँ नि त, डिफेन्ड गर्न पाइन्न उहाँले। त्यो भित्र होला कि पोलिटिकल स्वार्थ होला, इमान्दारी त भएन यो कि।
राजनीतिक इमान्दारिता भन्छ नि होइन,
हामीले त हेरेको छौँ नि, हामी त पढे लेखेका हौँ नि त, हामी पढ्ने मान्छे हौँ, हामी बुझ्ने मान्छे हौँ होइन। त्यसले गर्दा यो उहाँले सबैलाई एउटै उसमा चाहिँ हालिदिनु हुन्न, धेरैले बुझिरहेको छन्, धेरै बुझेका छन् कुराहरू यो
एउटा चलाख खालको, तर थाहा पाउने गरी चलाखी देखाउनु भयो प्रचण्डजीले।
हो। अहिले समस्या त्यही छ।
यो रविजीको हकमा चाहिँ अस्ति चितवनमा जब यो मुद्दाको कुरा अगाडि बढ्यो, धेरै मिडियामा कोट पनि भयो, मिडियामा रिपोर्टिङ पनि भयो कि रविजीमाथि चाहिँ नि एउटा षड्यन्त्र भयो भनेर।
हजुर,
कारण के थियो भने त्यहाँ चाहिँ यो सङ्गठित अपराधको चाहिँ नि यो केस नलगाइकन त्यो पोइन्टलाई चाहिँ एक्सक्लुड गरिकन किन मुद्दा दायर गरिएको भनेर त्यहाँ जिल्ला सरकारी वकिलको कार्यालयमा सरकारले आफ्नो नाखुसी प्रकट गर्यो, त्यहाँको प्रमुखलाई फिर्ता पनि बोलायो। यो किस्सा के हो?
एउटा कुरा के बुझ्यो भनेपछि दुईवटा ऐनमा मेरो पहिलादेखि रिजर्भेसन छ कि, एउटा ऐन भनेको सङ्गठित अपराध ऐन भयो, अर्को चाहिँ मनी लन्ड्रिङ एक्टमा पनि मेरो रिजर्भेसन छ कि। यसमा यो रिजर्भेसन हुने कारण के भनेपछि यसले जुन नोसन हो त्यो विषयको, त्यो नोसन क्यारी गरेको छ कि छैन भन्दाखेरि म नोसन क्यारी गरेको छैन कि दुइटै एक्टले। अब हामी आउँ यो सङ्गठित अपराध, फेरि सङ्गठित अपराधको कुरा गरौँ, त्यसमा म जाँदैन।
सङ्गठित अपराध
के हुन्छ भने सङ्गठित अपराधको तपाईँ एउटा नेचर हुन्छ सङ्गठित अपराधको, यसको एउटा हायरार्की हुन्छ, यसको कट अफ पोइन्टहरू लगायत धेरै कुराहरू हुन्छन् होइन। तर त्यो नोसन हाम्रो सङ्गठित अपराधले कभर गरेको छैन। सङ्गठित अपराधमा सिम्पली 3जना 4जना 3जना मिलेर या 3 वर्षभन्दा बढीको कैदको भनेर तपाईँको नेपाली टाइपको बनाइदिन्छ। अब हामीले त मान्नु पऱ्यो म्यान्डेट त यही हो, फेरि हाम्रो सङ्गठित अपराध म्यान्डेट हो होइन। अब यदि त्यसै रूपमा यदि सङ्गठित अपराध लिने हो भनेपछि, किनकि यो त 3जनाको समूह हो, प्लानिङदेखि लिएर 3जनाले मिलेर गर्नुभयो र यो खोल्नुभयो भनेपछि सङ्गठित अपराधले त 3टालाई एउटा समूह मान्यो नि त। र त्यसैले गर्दा उहाँलाई एक्सक्लुड गर्दाखेरि जुन युएन क्राइम हो र इभन तपाईँले हेर्नुभयो होला उहाँले तानेर अहिले संसदीय समिति पनि गठन भएको छ। मैले हाम्रो प्रवक्ता पनि सूर्य दाहाल, म चिन्छु उहाँलाई पनि, उहाँले बोल्नु पनि भएको छ, समिति गठन भएको छ र छानबिन भइरहेको छ, के हुने त्यो पछि आउँछ। त्यहाँ चाहिँ केही भयो कि त्यहाँ कहीँ दबाव प्रभावले उहाँले बाहिर निकाल्यो कि भनेर शङ्का गर्ने ठाउँ चाहिँ त्यहाँ रह्यो।
यो मुद्दा चाहिँ सङ्गठित अपराधकै मुद्दा चाहिँ हो कि होइन? यो सहकारी ठगी प्रकरण जहाँ रविजीलाई मुछिएको छ।
किन यो यहाँको ऐनले हेर्नुमा तपाईँको हो, तर यो ऐनले त नेपालमा कोही पनि व्यापारी बाँकी रहन्न के, कोही पनि रहन्न यहाँ। अब हरेक पसल तपाईँको हरेक व्यापार 3जना 4जना मिलेर व्यापार गरेकै छन्। तपाईँबाट कुनै गल्ती होला, कुनै कमजोरी होला, हुन्छ नि गल्ती कमजोरी। जस्तो कहिले कहिले के हुन्छ, म काठमाडौँ बाहिर छु, कुनै चिज निकाल्नु पऱ्यो भने मेरो सही गर्दै भन्ने पनि चलन छ नेपालमा त होइन, चलन छ यो। अब त्यसमा तपाईँ कहीँ फसिदिनु भयो भनेपछि तपाईँ सङ्गठित अपराधमा परिहाल्नु भयो। तपाईँ त 3जनाको समूह गर्नुभएको छ, सजाय भनेपछि तपाईँ 3 वर्षभन्दा बढी सजाय हुन्छ भने तपाईँ परिहाल्नुहुन्छ,
ए कानुनी हिसाबले हेर्दा चाहिँ सङ्गठित अपराध हो, तर हाम्रो चाहिँ नि हाम्रो व्यवहारिक हाम्रो यहाँको चाहिँ चलन चल्तीको हिसाबले हेर्दाखेरि चाहिँ नि यही ऐन अनुसार अगाडि बढ्ने हो भने कोही पनि बाँकी नरहने।
अपराध हो हो, जो कोही पनि बाँकी रहन्न नि त।
त्यसो भए रविजीलाई यो सङ्गठित अपराधको मुद्दा लगाइराख्नु पर्ने चाहिँ होइन। त्यसो भए
होइन, मैले पहिलादेखि भन्दै आएको, यो चाहिँ बहसको विषय मैले भन्दै आएको, अहिले मात्रै होइन कि जब तपाईँ पोखरा मुद्दा चल्दै थियो, इभन तपाईँको यो भैरवा लगायतको मुद्दाहरू जति पनि छ नि, मैले पहिलादेखि भन्दै आएको, यो चाहिँ यो डिबेटेबल इस्यु मैले भनिरहेको छु कि किनकि सङ्गठित अपराध आयो कसरी हामीले बुझ्नुपर्ने हुन्छ। छोटोमा भन्छु, डिटेल जाँदैन, 1 मिनट आइहाल्छ। किनकि जब यो युरोपमा अमेरिकामा जब माफियाहरूको जब उदयकरण भयो नि, किनकि यो त के हो भनेपछि ठुलो सङ्गठित क्रिमिनल एक्टिभिटीमा इन्भल्भ हुने, धम्काउने, तर्साउने र यो पुस्तो पुस्तो पनि सर्ने, यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने भनेर आएको नि सङ्गठित अपराध। त यसको आफ्नै नेचर हुन्छ, यसको आफ्नै स्ट्रक्चर हुन्छ, स्ट्रक्चर लगायत धेरै कुराहरू हुन्छ कि सङ्गठित अपराध, त्यसलाई उ गरेर लियो गरेर सङ्गठित अपराध आएको हो कि यसले मिसयुज भएको भन्दैन, त्यो नोसन क्यारी गरेन।
त्यसो भए यहाँ चाहिँ मिसयुज भइराखेको छ।
जसले सङ्गठित अपराध ऐन बनाए उनीहरूले त्यो नोसन चाहिँ क्यारी गर्न सकेनन्, बुझ्न सकेनन् कि त्यो कुराहरू जस्तो लाग्छ मलाई।
यो मनी लन्ड्रिङको जुन यो सम्पत्ति शुद्धिकरणको जुन यो पनि मुद्दा आकर्षित भइराखेको छ रविजीको हकमा चाहिँ नि, यो चाहिँ कति सही छ त फेरि?
हो होइन, अब यो त अदालतले हेर्ने कुरा हो, किनकि अब पुलिसले या तपाईँको जसले पनि अनुसन्धान गर्ने म्यान्डेट भनेको त ऐन हो नि त। किनकि मनी लन्ड्रिङ यहाँ त के भएको छ भने तपाईँको ब्ल्याकमेललाई पनि मनी लन्ड्रिङको टाइपको राखिदिरहेको छ। मनी लन्ड्रिङ भनेको एउटा प्रोसेस हो कि हामीले बुझ्नुपर्ने। तपाईँले कालो धन कमाउनु भयो, कालो धनलाई तपाईँले त्यसलाई लाउन्डर गर्ने हो, लाउन्डर भनेको धुने हो नि त, धोएर त्यसलाई तपाईँ वाइट गर्नुहुन्छ होइन, वाइट गर्ने त्यो प्रोसेसलाई चाहिँ मनी लन्ड्रिङ भन्छ। यहाँ त के भइदियो भनेपछि तपाईँले कहाँबाट घुस खानुभयो, घुस खाएपछि तपाईँले जग्गा किन्नुभयो, त्यो त मनी लन्ड्रिङ होइन नि त, त्यो मनी लन्ड्रिङ होइन कि। लाउन्ड्रिङ भनेको एउटा प्रोसेसलाई लाउन्ड्रिङ भन्छ। यहाँ के भइदियो भनेपछि यो ऐन गर्दाखेरि पनि यी कुराहरूबाट हामीहरू बाहिर नोसनहरू क्यारी गर्दैन यिनीहरू।
मतलब यो पनि त्यति मेच्योर ढङ्गबाट चाहिँ नि यो ऐन बनेको देखिएन।
ऐन बनेन, तर अब के छ भनेपछि ऐन छ हाम्रो।
अब रविजीको हकमै दुईवटा कुरा लागू भइरहेको छ, सङ्गठित अपराध पनि छ, सहकारी ठगीको पनि छ, मनी लन्ड्रिङको पनि छ, के के छ होइन।
हजुर
केही केही कुराहरूमा चाहिँ नि सरकारले अलिकति चाहिँ नि त्यसो भए बल मिच्या छ जस्तो देखियो।
होइन, यो ऐन भएपछि तपाईँ गर्नुहुन्छ के भन्नुहोस् त, किनकि योभन्दा पहिला पनि तपाईँलाई याद होला यो सिआइबी भ्याली क्राइमहरूले पनि सुन सम्बन्धी मुद्दा सङ्गठितमा चलाएको थियो नि त। मलाई याद छ त्यो घटनाहरू, म ठ्याक्कै बिर्सेँ कसो पालामा हो। त्यो मुद्दा अदालतमा गएपछि अदालतले त्यो क्राइमलाई त लियो, किनकि सङ्गठित भनेको आफै क्राइम होइन कि, सङ्गठित भनेको तपाईँको नेचर हो, यो अपराधको नेचर हो। जस्तै अब रविजीको हकमा सङ्गठित ठगी भयो, सङ्गठित अपराध होइन नि त, सङ्गठित रूपले ठगी गरेकोले सङ्गठित ठगी भयो त्यो।
अब यो केसले दुईवटा कुराको बहस डिबेट चाहिँ नि अहिले सिर्जना भइरहेको छ।
हजुर हजुर
अर्को मुद्दामा एक मिनटमा आउँछु, त्योभन्दा अगाडि एउटा मुद्दामा जस्तै उहाँ अहिलेसम्म चारवटा अदालत उहाँले फेस गरिसक्नु भएको छ कास्कीदेखि चितवनसम्म आइपुग्दाखेरि।
हजुर
अब धरोटी राख्नु भएको छ उहाँले अदालतको आदेशअनुसार, त्यहाँबाट उहाँ बाहिर बसेर मुद्दा लड्न पाउने सुविधा उहाँले प्राप्त गरिसक्नु भएको छ।
हो
त उहाँले संसद सचिवालयमा गएर निवेदन दिनुभयो आफैले कि म अब त्यति मलाई चाहिँ जुन ढङ्गबाट निलम्बन गरिएको थियो मेरो सांसद पद त्यो फुकुवा गरिदिनु पर्यो, किनभने म त्योबाट त बिस्तारै क्रमशः चाहिँ नि रिलिज हुँदै आइराखेको छु भन्ने उहाँको मूल दलिल रहेको छ।
हजुर,
कति दमपूर्ण छ यो तर्क?
होइन, यसको सम्बन्धमा त के भने हाम्रो अब लयरहरू होलान्, उहाँहरूको फेरि आफ्नै तर्कहरू छ, ठुला विज्ञहरू आफ्नै तर्क छ। मेरो चाहिँ फेरि कानुनी ब्याकग्राउन्ड होइन, तर एउटा अनुसन्धानकर्ताको हिसाबले हेर्दाखेरि मलाई जहाँसम्म थाहा भएकोले एउटा के हुन्छ भनेपछि तपाईँको साधारण ऐन नियम, यो त नियमावली हो नि त, त्यसमा भएको व्यवस्था यदि त्यही व्यवस्था फेरि तपाईँको विशेष कानुनमा छ भनेपछि कानुनमा भएको व्यवस्थाले तपाईँको यो साधारण ऐनहरू या तपाईँको सामान्य जुन साधारण ऐन हुन्छ या नियमावली हुन्छ त्यसलाई ओभररुल गर्छ कि।
नियमावली।
र मलाई जहाँसम्म लाग्छ, किनकि लागु औषध नियन्त्रण ऐन भनेको त अब विशेष ऐन हो र मनी लन्ड्रिङ एक्ट पनि मलाई जहाँसम्म लाग्छ तपाईँको यो पनि विशेष ऐन हो कि।
ए
विशेष ऐनमा भएको व्यवस्था जुन छ नि, साधारण ऐनमा भएको व्यवस्थाले यसले ओभररुल गर्छ, मलाई त्यो लागिरहेको छ। किन यो कुरा अहिले बाहिर आएको मलाई देखिरहेको छैन, होइन? मलाई यो मेरो मलाई लागेको त्यसले ओभररुल
ए भनेपछि विशेष ऐनले चाहिँ तपाईँको चाहिँ अरू साधारण ऐन र नियमावली त झन् तलेको विषय।
नियमले तलब हो, नियमले त भनेको त क्याबिनेटले बनाउने हो, ऐन बनाउनु भनेको तपाईँको संसदले बनाउने हो, होइन? त्यसलाई चाहिँ काट्छ, यसले काट्छ भन्नुभन्दा पनि जे विशेष ऐनमा व्यवस्था छ नि त्यो व्यवस्था मानिन्छ। र मलाई जहाँसम्म लाग्छ यो जुन मनी लन्ड्रिङ एक्ट छ नि यो विशेष ऐन हो कि
यसको मतलब रविजीको सांसद पद निलम्बित अवस्थाबाट फुकुवा हुनको लागि कठिन छ।
कोही बोलिरहेको छैनन्, होइन?
उहाँले निवेदन संसद सचिवालयमा दिनुभयो। संसद सचिवालय भने त्यहाँ मूलत त्यहाँको चाहिँ नि प्रशासनिक हेड भनेको त संसद सचिवालयको महासचिव हुन्छ।
महासचिव हो,
उहाँहरूले यो कुराको बारेमा फेरि कुनै रेस्पोन्ड गरिराख्नु भएको छैन। सभामुखजीले चाहिँ नि अलिकति सभामुखजीको र रवि लामिछानेको पक्षको चाहिँ अलिकति सवाल जवाफ भएको हामीले सुन्यौँ, देख्यौँ पनि त्यो चिज चाहिँ नि। हेर्दाखेरि चाहिँ रासोपाको भनाइ चाहिँ तपाईँले चाहिँ नि अलिकति बल प्रयोग गर्नुभयो, सभापतिको सभामुखको हकको अथवा अधिकारको दुरुपयोग गर्नुभयो भन्ने उहाँहरूको दलिल छ क्या।
होइन? अब यसमा सिम्पली के हो भनेपछि अब जस्तै अब महासचिव पनि पदम पाण्डे उहाँ फेरि तपाईँको उप महानिर्देशकबाट रिटायर भएको मान्छे हो कि, कानुनको राम्रो ज्ञाता उहाँ पनि। अब यो त सिम्पली के हो भनेपछि तपाईँलाई संसदबाट महासचिवले पनि कुनै वे आउट दिनु भएन, संसदमा तपाईँको सभामुखले पनि उपसभामुखले पनि कुनै वे आउट दिनु भएन भनेपछि त यसोबाट त अदालतमा हो नि त, यो कुरा त अदालतले खोल्छ। हाम्रो यहाँ के छ भने तपाईँको आफूलाई चित्त बुझेको कुरा खालि कराउने हल्ला गर्ने मिडियामा मात्रै गर्ने चलन छ। तपाईँले बाटो खोल्ने त खोज्ने त अदालतमा हो नि त। र मैले पहिलादेखि भन्दै आएको दुईवटा निकायको तपाईँले जति गुनासो गर्नुहोस्, यो अस्ति अध्ययनले पनि देखाएको छ, तर अध्ययन आउनुभन्दा पहिलादेखि मैले भन्दै आएको कुरा के हो भनेपछि एउटा पुलिस, अर्को तपाईँको जुन अदालत छ नि यसको तपाईँको विश्वसनीयता बढेछ भने मैले निकै पहिलादेखि भन्दै आएको। अस्ति एउटा अध्ययन आएको छ बाहिर, त्यो अध्ययनले दुईवटा निकायको बारेमा बोलेको छ। तपाईँ जति गुनासो गर्नुहोस्, अहिले हेर्नुहोस् त केही भन होइन, सिआइबीमा पठाऊ, केही छ नि त, सानो सिआइबीमा पठाऊ। अहिले अदालतले गरेका जुन निर्णय केही समयदेखि मैले हेरेको छु, अदालतले गरेका निर्णयमा धेरै गुनासो छैनन् अहिले, चित्त बुझिरहेको छन् अहिले अदालतले गरेका निर्णयहरूमा
मुद्दा हारे मान्छेले गुनासो गर्नु त एउटा कुरा भयो, तर तपाईँको चाहिँ नि अदालतको विश्वसनीयता चाहिँ नि र प्रहरीको पनि।
भइहाल्छ। त्यो त बढेको छ, यो अध्ययनले देखाएको छ। यो अध्ययन तपाईँले, मैले त त्योभन्दा पहिलादेखि भन्दै आएको लक्कीली, किनकि यो डिस्कसन लगायत धेरै कुराहरू गर्दाखेरि आउँथ्यो कुरा।
यो फेरि राजसभाको सांसदहरू जो ल मेकर पनि हो, उहाँहरूको फेरि चाहिँ नि अध्ययनको ब्याकग्राउन्ड पनि लिगल नै छ, कानुनी ब्याकग्राउन्डकै मान्छेहरू पनि हुनुहुन्छ। उहाँहरू चाहिँ होइन यो निलम्बन फुकुवा हुनुपर्छ भनेर चाहिँ कुन जगमा टेकेर
उसले एउटा कानुन भनेको के हुन्छ भने तपाईँको कानुन भनेको 2 + 2 4 कहिले पनि हुँदैन कि। यदि कानुन भने, किनकि म कति उसमा देख्छु कि यो हामी डिस्कसन जाँदाखेरि कति वकिल साहबहरू कसैले चाहिँ कानुनी किताब बोकेर ल्याउनुहुन्छ, कानुनी किताबमा भएको कुरा पढ्नुहुन्छ कि।
पढ्नुहुन्छ?
यदि कानुनमा भएको किताब 2 + 2 4, 2 + 2 4 हुने भएको भए वकिल किन चाहियो भन्नुहोस् त अदालतमा? कम्प्युटर राख्दै भइहाल्यो नि त, कम्प्युटर ठक्क थिच्यो, तपाईँको अर्कोतिरबाट फैसला आइहाल्छ। त्यो त के हो भने चाहिँ कानुनमा भएको दफालाई यो प्रमाणले तपाईँले तर्कले जित्ने हो नि त। त्यो अदालतमा हेर्नु भएको छ तपाईँको एउटै कुरा हुन्छ, बहसले जित्ने हो नि त्यहाँ त।
तथ्यले मात्रै कुरा गरेन, तर्क पनि महत्त्वपूर्ण कुरा छ त।
हो त, हो त, तपाईँ हेर्नु भएको छ नि एउटै किसिमको अपराध हुन्छ, कहिले कुनै वकिल, त्यो त उहाँको जिम्मेवारी पनि हो, त्यो मान्यता लिन्न। एउटै किसिमको अपराध हुन्छ, कहिले वकिल साहब पक्षमा हुनुहुन्छ एक किसिमले बोल्नुहुन्छ, विपक्षमा गएपछि अर्को किसिमले बोल्नुहुन्छ नि त। त्यसले गर्दा मैले भनेको कानुन भनेको 2 + 2 4 हुँदैन
यो चाहिँ राजसभाले पनि बुझ्नुपर्ने कुरा भयो।
हो। यदि चित्त बुझ्यो भने अदालत गए भइहाल्यो।
चारवटा अदालत त उहाँहरूले फेस गरिसक्नु भएको छ, पाँचौँ बाँकी नै रह्यो।
हजुर, 5 हुन्छ।
अस्ति चितवनमै पनि, चितवनमा जब धरोटी उहाँले राख्नुभयो त्यस लगत्तै उहाँ फेरि तारिकमा चाहिँ नि पोखरा आउनुभयो।
हजुर,
एउटा अनुसन्धानमा खटिएर राम्रोसँग काम गरेको एउटा व्यक्तिको नाताले, त्यो अनुभवको नाताले भनौँ, अझ रविजीले यो मुद्दा चाहिँ नि चारवटा पाँचैवटा अदालतमा धाउँदाखेरि उहाँले कति समय चाहिँ उहाँले यसरी धाइराख्नु पर्ने अथवा यो मुद्दाले उहाँलाई कति बिजी गराउँछ जस्तो लागिरहेको छ तपाईँलाई?
हजुर हजुर। खोइ त्यो अदालतहरू भर पर्ने हो त्यो, उहाँ त बिजी त हुनै पऱ्यो नि त। एउटा मुद्दामा तपाईँको तारिक लिनु पऱ्यो, त्यहाँ बहसहरू हुन्छन् होइन, त्यो प्रक्रियाहरू कति लामो जान्छ त्यसमा भर पर्छ, यो भर पर्छ, उसमा भर पर्ने हो।
भनेपछि पाँच पाँचवटा अदालतमा जाँदाखेरि त उहाँको महिनाको आधा समय त चाहिँ नि तारिक धाउँदै जाने भयो
तारिकमा धानु भएको छ। अब उहाँ यो फास्ट प्रोसेसमा जान्छ कि कहिले कहिले के हुन्छ, कुनै मुद्दाहरू फेरि अदालतमा त मुद्दाको त चाप हुन्छ नि त, यो मात्रै मुद्दा उहाँको प्राथमिकता होइन नि त।
हो।
रविजीको हिसाबले मुद्दा प्राथमिकता होला, राजसभाका हिसाबले मुद्दा प्राथमिकता होला, अदालतको हिसाबले अरू मुद्दाहरू पनि प्राथमिकतामा हुन्छन् होइन।
अब पाँचवटा अदालतमा मुद्दा, पाँचवटा जिल्ला अदालतको कुरा होला, भोलि चित्त नबुझेपछि अर्को पक्ष पुनरावेदनमा जाला,
गइसकेछ त पोखरा त गइसकेछ पुनरावेदनमा, गइसकेछ पुनरावेदनमा,
पोखरा त गइसक्यो, त्यहाँबाट पनि फेरि माथि अझ उपल्लो निकाय सर्वोच्चमा जाला भन्दा यो मुद्दा छिन्नको लागि बडा समय लाग्ने देखिन्छ।
सर्वोच्च टाइम लाग्छ नि। भन्नु त भोलिको दिन के हुन्छ भनेपछि मानव रविजीले पोखरामा जित्नुभयो इक्जाम्पलको लागि, या उहाँले हार्नुभयो, एउटा पक्ष त माथि गइहाल्छ, फेरि जान्छ नि पक्ष त।
ओके,
यसले गर्दा के छ भने चाहिँ सुप्रिम कोर्टसम्म जुन एउटा प्रक्रिया छ नि त्यो प्रक्रियासम्म जाने त देखिहाल्छ यो त।
त्यो त छ। रासोपाको यो एउटा घटनासँग चाहिँ अहिले यो 2-3 दिन यता खुब चर्चा देखिरहेको छु मैले। हिजो जब भारतको दिल्लीमा चाहिँ नि त्यहाँको चुनाव भयो, केजरीवाल हारे, अब उनलाई त एउटा केस थियो होइन, त्यो रक्सीवाला एउटा केस थियो घोटाला गरेको।
हजुर हजुर हो
अब त्यसमा उनका आफ्ना दलिल थिए तर हराइदिए, दिल्लीका जनताले हराइदिए।
हो।
काठमाडौँमा चर्चा चाहिँ मैले के देखेँ, केजरीवाल हारे त्यहाँ एउटा केस थियो, यहाँ त पाँच पाँचवटा अदालतमा त्यो पनि ठगी, जनताको पैसाको ठगीको केस छ। रासोपा र रविजीको राजनीतिक भविष्य चाहिँ असुरक्षित छ है भनेर यो तुलना हुन्छ कि हुँदैन?
होइन, एउटा यसमा मेरो चाहिँ दृष्टिकोण अलिक फरक छ यो प्रकाशजी। एउटा के हुन्छ भनेपछि हामीले मान्छेको मनोविज्ञान पनि बुझ्नुपर्ने हुन्छ कि यति मुद्दा छ, यति तपाईँको यिनीहरूमाथि कुराहरू आइरहेको छ नि, तर रविजीको हेर्ने भने तपाईँ पासपोर्टको इस्यु छ, नागरिकता इस्यु छ, पाँचवटा मुद्दा छ होइन, त्यही पनि रविजीपछि भिड छ नि त अहिले।
छ।
यो हाम्रो मानसिकता हामीले बुझ्नुपर्ने हुन्छ कि जब तपाईँ कुनै चिज, व्यक्ति या कुनै संस्था या कुनै चिजसँग तपाईँ असन्तुष्टि हुनुहुन्छ भनेपछि त्यसलाई तह लाउने मान्छे तपाईँ खोज्नुहुन्छ कि, त्यो मनोविज्ञानले काम गरिरहेको जस्तो लाग्छ मलाई।
ए तपाईँप्रति मलाई चित्त बुझेर होइन कि त्यो फलानुसँग रिस उठेर म तपाईँलाई सपोर्ट गर्ने हो।
बस अहिले के छ भनेपछि अहिलेको तपाईँले हेऱ्यो भने तपाईँको अहिले सबभन्दा बढी जनताको असन्तुष्टि भनेको त जुन ठुला पार्टीहरूको माथिल्लो तहका नेताहरूसँग छ नि त, उनलाई त तपाईँले तह लाउन सक्नुहुन्न, तिनलाई त तर्कले जित्न सक्नुहुन्न होइन। त्यसले गर्दा के हुन्छ भनेपछि त्यसलाई तह लाउने मान्छे तपाईँ खोज्नुहुन्छ कि समाजले अहिले त्यो खोजिरहेको छ कि तपाईँलाई के भन्छ देश विकास गरिदिएला, देशलाई चाहिँ अमेरिका बनाइदिएला, या चाहिँ बाटोघाटो बनाइदिएला, या चाहिँ तपाईँको ट्रेन ल्याइदिएला, मेट्रो दौडाइदिएला होइन कि त्यसलाई तह लाउने मान्छे, यो मनोविज्ञान हो कि यो। तपाईँ पनि हेर्नुहोस् न, तपाईँलाई कसैले दुःख दियो भने तपाईँ अर्को गुन्डा खोज्नुहुन्छ कि
ए यो अहिले यो बिग थ्रीहरू जुन छन् नि होइन, काङ्ग्रेस, एमाले, माओवादी, तिनवटा यिनीहरूसँग झोक चलाएछ पब्लिक, कसले तह लाउँछ अब?
हो, यो मनोविज्ञान हो। यो झोक चलेछ जनतालाई। तपाईँलाई हो, मैले भन्नु खोजेको मैले त्यो होइन कि एउटा मैले जनरलाइज गरेको, तपाईँले कसैले दुःख दियो भने तपाईँले त्यही खोज्नुहुन्छ कि त्यसलाई तह लाउनलाई चाहिँ एकजना मान्छे खोज्नु पाए हुन्थ्यो भन्ने हुन्छ नि त।
ओहो,
त्यो मनोविज्ञान काम गर्छ कि
यी तिनवटाले तह लाउने रविजी नै हो त।
डिफ्रेन्ट अनुहारहरू खोजिरहेको छ नि त। कहिले दुर्गाजीको हेर्नुहोस् न, दुर्गाजीको पनि पपुलारिटी राम्रो छ नि त होइन,
कसैले बालन खोज्छ, कसैले
हो, कसैले बालेन खोज्छ, यो कहिले हाम्रो के भन्छ धरानको हुनुहुन्छ त्यो खोज्छ हर, किनकि उहाँहरूले पञ्च दिने अनुहार खोजिरहेको छ कि पब्लिकले खोजेको थियो पञ्च कसले दिन्छ त्यो खोजेको।
हर्कलाई खोज्छ,
यो मनोविज्ञान हो, तपाईँ मनोविज्ञान बुझ्नुपर्छ हामीहरूले।
उनीहरूलाई केही चाहिएको छैन।
चाहेको छैन तहलाउनलाई खोजेको थियो।
यी तिनजनालाई
यो साइकोलोजी, हामीले यो साइकोलोजी हो, यो साइकोलोजी हो यो।
यो साइकोलोजी रहेछ। यदि यी तिनटै पार्टीबाट अल्टरनेटिभ लिडर तयार भयो, यङ युवा पुस्ताबाट अथवा चाहिँ नि पुरानै पुस्ताबाट पनि नयाँ यिनीहरूभन्दा फरक आयो भने पनि पब्लिकले तिनीहरू सपोर्ट गर्छ कि?
हजुर होइन भन्न सकिनँ अहिले। अहिले त के छ भने तपाईँको तर्कले जित्ने ठाउँ मैले देखिरहेको छैन अहिले पनि। कोही नयाँ मान्छे आएर यो गरिदिन्छु या तर्कले या तपाईँको डेभलपमेन्टको कुरा गरेर जित्नेवाला छ। अहिले त के छ भने तपाईँको पन्छी खोजिरहेको छ कि मान्छेहरूले।
अहिले प्रचण्डजीको तर्कमा कति दम भेटाइराख्नु भएको छ? हिजो मैले सुन्दै थिएँ, म त जहाँ गए पनि मान्छेले छुन खोज्छन्, भेट्न खोज्छन्, फोटो खिच्न खोज्छन्, मेरो पपुलारिटी 2064 सालमा जे थियो त्यही रूपमा आइराखेको छ भनेर। के उहाँ फेरि त्यो एउटा अल्टरनेटिभ पावरफुल एट्र्याक्टिभ लिडर हुन सक्ने देख्नुहुन्छ?
मलाई लाग्दैन त्यो, किनकि नेपाली जनताहरू के छन् भने तपाईँको यो टेस्ट गर्दा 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 थाकिसकेछन् क्या नेपाली जनताहरू। जुन मैले भने नि यो पञ्चमा प्रचण्डजी पनि पञ्चमा पर्नुहुन्छ कि अहिलेको उहाँ पनि पञ्चमै हो, उहाँ पनि
ए उहाँले आफूलाई चाहिँ म अट्र्याक्टिभ छु भनेर
ग्लोरिफाई त तपाईँ तपाईँलाई म ह्यान्डसम, मलाई तपाईँ ह्यान्डसम लागोस् नलागोस्, तपाईँ ऐनाको अगाडि उभिएपछि तपाईँ आफूलाई त ह्यान्डसम ठानिहाल्नुहुन्छ। त्यही हो कि यो,
प्रचण्डजीको पनि त्यही हो।
त्यही हो जस्तो लागिरहेको छ मलाई।
अहिले केपी ओली चाहिँ हुनुहुन्छ, केपी ओली पछि शेरबहादुर देउवा, उहाँ त लाइनमा हुनुहुन्छ, प्राइम मिनिस्टरको लाइनमा हुनुहुन्छ।
हो हो,
पब्लिक यी दुइटैसँग पनि त्यति बेला आशावादी।
छैनन् व्यक्तिहरू, आशावादी छैनन्। अब हामीहरू त डिफ्रेन्ट प्लेटफर्महरूमा जान्छौँ, डिफ्रेन्ट व्यक्तिहरूसँग भेटिन्छ होइन, असन्तुष्टि छ।
तपाईँले हेर्दाखेरि अहिलेको हाम्रो प्राइम मिनिस्टरको ठुलो कमजोरी के हो?
उहाँको एउटा त करप्सनका इस्युजहरू छन् ठुल्ठुलो उहाँको, र उहाँ सानो ग्रुपमा बसेर उनीहरूले चाहिँ फेसिलिटेट गरेको भन्ने मैले मात्रै होइन कि धेरैको चार्ज त्यही छ कि उहाँले जनतामा जानुभन्दा पनि एउटा सानो ग्रुपलाई चाहिँ बेनिफिट गरिराख्नु भएको छ भन्ने एउटा भयो। र अर्को चाहिँ एकदम डिक्टेटर देखियो अहिलेको पार्टीको उनीहरू। योभन्दा पहिला जस्तै इभन गिरिजाप्रसाद कोइराला हुँदाखेरि या भट्टराईहरू हुँदाखेरि या मनमोहनहरू हुँदाखेरि पार्टीहरू अलिकति डेमोक्रेट थिए कि अहिले पार्टीहरूमा डेमोक्रेसी पनि हराउँदै गएको छ र पार्टीभित्र डेमोक्रेसी हराएपछि किन हामीलाई त लिड गर्ने त यिनीहरू हो नि त, त्यो हराउन साथ के हुन्छ त्यसको असर तपाईँको समाजमा पनि देख्नुहुन्छ कि।
हो, अस्ति प्रचण्डजीले भन्नुभयो नि होइन, तपाईँले एउटा सानो इन्ट्रेस्ट ग्रुपलाई सर्भ गर्नुभएको छ र केहीलाई जोगाइराख्नु भएको छ, म प्रधानमन्त्री भएँ भने अथवा म फेरि पावरमा त आउँछु आउँछु, आफ्नै बलमा आउँछु, त्यसपछि छोड्दिनँ भनेर।
हो हो,
कुरा त सिधा रहेछ।
होइन सिधा छ कुरा यो त। फेरि मलाई चाहिँ विश्वास लाग्दैन उहाँहरूको कुरा। फेरि मैले तपाईँलाई अघि भने नि, किनकि सबैबाट के न के कमजोरी भएको छ होइन।
तर त्यो तवरमा चाहिँ शेरबहादुर देउवा बोलेको देखिँदैन। म कसैलाई छोड्दिनँ पनि भन्नुहुन्न, उहाँ म कसैलाई बचाउँछु पनि भन्नुहुन्न। फेरि त्यो ठुलो आकर्षण पनि देख्दिनँ म उहाँको। फेरि मलाई गजब लाग्छ,
होइन, उहाँप्रति आकर्षण पनि छैन, मान्छेलाई आशा पनि छैन। तर नेपालको फेरि पोलिटिक्स कस्तो छ भनेपछि यो पार्टी पोलिटिक्स छ कि पार्टी पोलिटिक्स भएपछि अहिले उहाँ पार्टीको सबभन्दा माथि हुनुहुन्छ र उहाँको पकड छ होइन। न त नेपालमा तपाईँले बेथिति हेऱ्यो भने पुलिसभित्र होला बेथिति या तपाईँको राजनीतिभित्र बेथिति होला, सबभन्दा बढी बेथिति उहाँकै देखिन्छ नि त। या तपाईँको पजेरो काण्ड होला, या सांसद खरिद बिक्री होला, या सांसदले तपाईँ ब्याङ्कक पुऱ्याउने होला। र पुलिसको भन्नु त 4-4 वर्ष लिडरसिप पुलिस, 4 महिना पुलिसले लिडरसिप बिना चलेको हो नि त पुलिस भन्नु त, उहाँकै उसमा भयो होइन। धेरै छ नि उहाँको इस्युजहरू त धेरै छ नि त। र उहाँको एउटा राम्रो बानी के छ भने चाहिँ नबोलेर पचाइदिनुहुन्छ उहाँले अरूलाई, अरू चाहिँ बोल्नुपर्छ, उहाँले नबोलेरै पार्टीमा पनि कब्जा गर्नुहुन्छ र नबोलेर पचाइदिनुहुन्छ उहाँले कुराहरू।
बोल्दै नबोलिकन होइन।
त्यो पनि एउटा तरिका हो त्यो।
एक थरी मान्छेले अहिले चाहिँ उहाँलाई के भन्नु थाले, प्रिभिलेज दिन थाले चाहिँ बोलेपछि चाहिँ मान्छेले गर्छ है भन्ने चाहिँ भन्नु थाल्नु भएको रहेछ फेरि।
म चाहिँ आशा मान्दैन त्यो, फेरि म चाहिँ आशा मान्दैन।
ए
हामीले त 48 सालदेखि देखेको हो नि त उहाँले गरेका व्यतिथिहरू, किन पुलिसमा पनि सबभन्दा पहिला हाल्ने त उहीँ हो नि त।
भनेपछि यी तिनटै लिडरलाई चाहिँ तपाईँको सुझाव के त?
अब बिस्तारै बाहिर भएर यो जुन सेकेन्ड थर्ड जुन जेनेरेसन छ नि, थर्ड जेनेरेसनलाई चाहिँ अगाडि सार्नुपर्छ उहाँहरूले। जुन सेकेन्डलाई पनि अहिले जनताको तपाईँले हेऱ्यो भने, मैले भन्नुभन्दा पनि जनताको पनि तपाईँले हेऱ्यो भने यो मिडियाबाट पनि देखिन्छ नि त्यो कुराहरू, किनकि सेकेन्ड जेनेरेसनलाई पनि पत्याएका छैनन् कि
सेकेन्डलाई पनि होइन, कङ्ग्रेसमा त भनौँ त्यो डाक्टर शेखरहरूले खुब बल गरिराख्नु भएको छ नि,
हो। अहिले अब चाहिँ झन् तल तल खोजिरहेको छ कि मान्छेहरूले, तल तल आउनु खोजिरहेको छ नि।
तर तपाईँको विचारमा चाहिँ त्यहाँसम्म पनि होइन, अझै तल गगनहरूको पुस्तातिर।
मलाई लाग्छ अब जस्तो अब तल्लो पुस्तापछि आउनुपर्छ जस्तो लाग्छ मलाई। अब जस्तो सबैमा त्यही हो।
एमालेमा पनि त्यही हो।
अब शेखरजी टेस्ट छैनन् होइन, शेखरजी आएर भोलि दिन के होला भनेपछि शेखरजीलाई चाहिँ एउटा रिजर्भेसन दिन सकिन्छ होला होइन, त्यस्तो छैन नि त। त्यसले गर्दा के भने चाहिँ अब चाहिँ यो तल्लो जेनेरेसनमा जानु जरुरी छ लाग्छ मलाई, किनकि ग्लोबली पनि हामीहरू हेरौँ न धेरै जस्तो उसमा
यो तिनटै पार्टीको विकल्प रासोपा हुनसक्छ,
अहिले भन्न सकिन्न यो, किनकि मैले तपाईँलाई भने नि यो जनताको साइकोलोजी जुन छ नि, जनता त्यो साइकोलोजी बोकेर हिँडिरहेको छ कि त्यसले गर्दा चुनावसम्म काहीँ त्यो साइकोलोजी गइदियो भने भोलिको दिन तपाईँको यिनीहरू फेरि योभन्दा ठुलो उसमा नआउनु पनि बेल आउँदैन कि फेरि। तर राजसभाले पार्टीको स्वरूपमा पनि जानु पऱ्यो नि त, पार्टीको रूपमै गएको छैन कि एउटा। अहिले पनि तपाईँले हेर्यो भने क्लब जस्तो देखिरहेको छ कि, क्लब पनि कसो रविजीको क्लब, रविजी ठिक छ, रविजीको के हो भनेपछि कानुनका यो नियमन के भन्छ कानुनको उसमा हुनु छ भने उहाँलाई छोडिदिउँ, उहाँलाई सहयोग गर्ने के भयो, होल पार्टी जुन गइरहेको छ नि त्यो क्लब भइदियो कि पार्टीको हो, उहाँको क्लब जस्तो भयो कि त्यो उहाँको क्लब भइदियो।
फ्यान क्लब जस्तो।
त्यो बाहिर आएर पार्टीको जस्तो भइदियो भने जुन अहिले पब्लिक देख्नुहुन्छ या तपाईँको सोसियल मिडियामा देख्नुहुन्छ या जहाँ पनि देख्नुहुन्छ नि, त्यो के हो भनेपछि जुन हामीले अघि कुरा गर्यौँ जुन मनोविज्ञानको, त्यो मनोविज्ञानले उहाँले ड्राइभ गर्न सक्यो भने भोलिको दिन तपाईँको अब कत्रो स्वरूप हुन्छ त्यो थाहा छैन।
हो, थाहा छैन।
तर प्रपरली ड्राइभ गरेछ भने तपाईँ सङ्ख्या चाहिँ बढाउन सक्छ जस्तो लाग्छ मलाई।
त्यसमा पनि उहाँको अहिलेको मुद्दाले कुन आकार लिन्छ त्यसले पनि भर पार्ने हो, भर पर्ने।
कुरा आकार लिन्छ हो, त्यसले पनि भर पर्छ हो,
त्यसपछि मात्र उहाँको राजनीतिक भविष्य र उहाँको पार्टीको राजनीतिक भविष्य के हुन्छ
पार्टीको भविष्य हो। फेरि त्यो पार्टी नै भएको छैन कि, त्यो रविजीकै पार्टीको रूपमा गइरहेको छ कि अहिलेसम्म पनि अगाडि। उहाँले अलिकति डिट्याच चाहिँ हुनुपर्ने जस्तो लाग्छ मलाई यसबाट। ठिक छ, भोलि सफाइ भएर आएर, सफाइ लिएर आएर फेरि पार्टी अगाडि बढाइ भइहाल्यो नि उहाँले, अलिकति डिट्याचमेन्ट जरुरी छ भन्छु म, देख्छु मैले त्यसमा।
भनेको उहाँ पार्टीमा जति जोडिँदै जानुहुन्छ पार्टीलाई त्यति घाटा छ डेफिनेटली।
उहाँ जोडिनु भएन कि उहाँले गर्दा पार्टी जोडिरहेको छ कि समस्या त्यो भइदियो।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले हेमन्त मल्लसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।